साथीहरू नमस्कार। नेपाल विद्युत प्राधिकरणको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी नेपाल विद्युत प्राधिकरणले भर्खरै मात्र प्रकाशन गरेको विज्ञापनलाई लक्षित गरेर अबको 3 महिनादेखि 6 महिनाभित्रमा तपाईहरूले कस्तो तयारी गर्ने, कसरी तयारी गर्ने, त्यसका लागि नोट कसरी बनाउने, रिसोर्सेसहरू कहाँबाट ल्याउने, त्यो सबै विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र यो भिडियोमा चाहिँ तपाईहरूले समग्रमा नेपाल विद्युत प्राधिकरणको पाँचौँ तहमा पास गर्नको लागि चाहिँ के कस्तो रणनीति अपनाउन सकिन्छ त्यसको विषयमा हामी छलफल गर्नेछौँ र हामी पाठ्यक्रमका आधारमा चाहिँ डिस्कस गर्छौँ र तपाईहरूले पोइन्टहरू नोट गर्नुहोला, मैले तपाईहरूलाई भन्नेछु। सबैभन्दा पहिला चाहिँ तपाईहरूले तयारी गर्दाखेरि फ्रेसर हो कि अथवा तपाईँले पहिला पनि परीक्षा दिइसक्नु भएको छ कि त्यो आधारमा चाहिँ तयारी गर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरू पहिला पनि परीक्षा दिइसक्नु भएको छ भने तपाईँहरूलाई अलिकति सजिलो हुन सक्छ, किन भन्दाखेरि यो 2080 मा पाठ्यक्रम परिवर्तन गरेको छ र तपाईँहरूले त्यति बेलादेखि नै तयारी गरेर आउनु भएको छ भने तपाईँहरूलाई अलिकति सजिलो होला। र कोही साथीहरू अब फ्रेसर हुनुहुन्छ भने पनि तपाईँहरूले यो 3-4 महिनामा तयारी गर्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ परीक्षाको बारेमा सोध्नुहुन्छ। परीक्षा चाहिँ तपाईँहरूको साधारणतया 4 देखि 5 महिनामा हुने गरेको छ विद्युत प्राधिकरणमा। वैशाखसम्म हुनसक्छ है, चैत वैशाखमा हुनसक्छ परीक्षा, त्यही हिसाबले तपाईँहरूले तयारी गर्नुहोला। अब यो 3-4 महिनामा कसरी तयारी गर्ने त? पाठ्यक्रम त एकदमै ठुलो छ हैन, यो पाठ्यक्रमलाई कसरी टुक्र्याउने, कसरी अध्ययन गर्ने भन्ने कुराहरू हामी गर्छौँ। जस्तो यहाँ चाहिँ मैले तपाईँहरूको पाँचौँ तहको पाठ्यक्रम राखेको छु र यो पाँचौँ तहको पाठ्यक्रममा आधारित भएर तपाईँहरूले यो चाहिँ प्रशासनको पाठ्यक्रम हो, लेखाको पाठ्यक्रम पनि लगभग लगभग पहिलो खण्ड चाहिँ यस्तै यस्तै नै छ, सेम नै छ, त्यही अनुसार तपाईँहरूले बुझ्नुहोला है त। सबैभन्दा पहिला चाहिँ हामी प्रथम पत्रबाट कसरी नोट बनाउने भन्ने कुरा गर्छौँ। प्रथम पत्रमा चाहिँ तपाईँहरूलाई सामान्य ज्ञान, गणित र कम्प्युटरबाट क्वेसनहरू सोध्छ। सामान्य ज्ञान, गणित र कम्प्युटर जम्मा 100 मार्क्सको क्वेसन सोध्छ र जसमा चाहिँ सबैभन्दा पहिला सामान्य ज्ञानबाट चाहिँ 70 अङ्कको सोध्ने रहेछ। र यो 70 अङ्क भनेको चाहिँ तपाईँहरूलाई यो जति टपिकहरू यहाँ दिएको छ नि, 1 देखि 9वटा टपिकहरू यहाँ दिएको छ, यो 9वटा टपिकहरूबाट चाहिँ तपाईँहरूलाई सामान्य ज्ञानबाट मात्रै सोध्छ है त। यसमा चाहिँ एमसिक्यू पनि सोध्छ, 40वटा एमसिक्यूहरू सोध्छ भने 6वटा चाहिँ 5 नम्बरको क्वेसनहरू पनि सोध्छ। भनेपछि कति भयो त यो 6 5 30 र 40 1 भनेपछि 70 मार्क्सको यो सोध्ने भयो सामान्य ज्ञानबाट है त। सामान्य ज्ञानबाट 70 मार्क्सको सोधिसकेपछि अब 100मा कति बाँकी रह्यो त भन्दाखेरि 30 बाँकी रह्यो। 30 चाहिँ यो गणित र कम्प्युटरबाट सोध्छ, त्यसको कुरा म एकछिनपछि गर्नेछु। र यसमा नोट बनाउँदाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि जस्तो पहिलो टपिक रहेको छ नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप भन्ने टपिक छ। यो टपिकबाट आउन सक्ने क्वेसनहरू चाहिँ के के छन् त भनेर तपाईँहरूले पुराना प्रश्नहरू पनि हेर्नु पर्यो र आउन सक्ने सम्भावित क्वेसनहरू पनि हेर्नु पर्यो। जस्तो पोहोर सालको क्वेसन हेर्नुहुन्छ भने पाँचौँ तहमा यही टपिकबाट सोधेको छ एउटा प्रश्न। सुरुमा के भनेको छ त भन्दाखेरि नेपालको भूगोल, आर्थिक तथा सामाजिक क्रियाकलापले चाहिँ जनजीवनमा कस्तो प्रभाव पारेको छ भनेर सोधेको थियो 5 नम्बरमा। अब यसपालि चाहिँ नेपालको धरातलीय स्वरूपको किसिम र विशेषताहरू लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्न पनि सक्छ हैन। यो टपिकबाट बन्न सक्ने क्वेसन भनेको त्यस्तै हो। हावापानी भनेको के हो, हावापानीका किसिमहरू के के छन्, यसका विशेषताहरू के के हुन् हैन, नेपालमा पाइने नदीनालाहरूको सूची बनाउनुहोस्, मुख्य नदीनालाहरूको सूची बनाउनुहोस् भनेर भन्न सक्छ हैन। कहिलेकाहीँ ताल तलैया दिएर तिनीहरूको बारेमा डिस्क्राइब गरेर लेख भन्न सक्छ हैन। नेपालमा पाइने खनिज पदार्थहरूको सूची बनाऊ भनेर 5 नम्बर सोधिदिन सक्छ हैन। अब यो सानसाना टपिकहरू पनि छन् जस्तो स्वास्थ्य, शिक्षा, विद्युत, यिनीहरूको बारेमा पनि तपाईँहरूले बेसिक ज्ञान चाहिँ राख्नुपर्ने हुन्छ हैन। तपाईँहरूले 5 नम्बरमा जसरी पनि सोध्न सक्ने भयो। तपाईँहरूले चाहिँ अब यो टपिकबाट नोट बनाउँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि सबैभन्दा पहिला यो टपिकबाट आउन सक्ने क्वेसनहरूलाई कलेक्ट गर्ने है। यो क्वेसनबाट चाहिँ विगतमा के क्वेसनहरू सोधेको छ र अब के क्वेसन सोध्न सक्छ त्यो क्वेसनहरू कलेक्ट गर्ने। र अब एउटा पानामा तपाईँहरूले यो टपिक लेखेर नोट तयार गर्नुहुन्छ, त्यसको आन्सरहरू लेख्नुहुन्छ।
र त्यसै गरेर चाहिँ सबै टपिकहरूबाट पनि तपाईहरुले त्यसरी नै क्वेसनहरू कलेक्ट गर्दै त्यसको आन्सर लेख्दै इक्जाममा कसरी लेख्ने त्यस्तो फर्मेटमा चाहिँ आन्सर लेखेर नोट किपिङ गर्न सक्नुहुन्छ। अब यो नेपालको इतिहासबाट चाहिँ त्यस्तो क्वेसनहरू आउन सक्छ जस्तो मलाई लाग्दैन हैन। यो विगतमा पनि पोहोर वर्ष सायद आएको थिएन यो टपिकबाट, आउन पनि सक्छ कहिलेकाहीँ, हेर्नु होला यसलाई पनि बेसिक रूपमा। तर आउन सक्ने टपिक भनेको चाहिँ एउटा यो हो, अर्को भनेको यो नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, जस्तो प्रथाहरूको बारेमा सोध्न सक्छ हैन, धर्म जात जातिको बारेमा सोध्न सक्छ, भाषा भाषीहरूको बारेमा सोध्न सक्छ, संस्कृति र कला साहित्य यी कुराहरूमा चाहिँ सोध्न सक्छ। अर्को इम्पोर्टेन्ट टपिक भनेको एउटा यो चौथो नम्बरको टपिक हो, दिगो विकासको बारेमा सोध्न सक्ने भयो हैन। वातावरण प्रदूषण, जलवायु परिवर्तनका कारक तत्त्वहरू, यो पोहोर साल सोधेको थियो क्वेसन। जलवायु परिवर्तन भनेको के हो हैन, जलवायु परिवर्तनका कारक तत्त्वहरू के के छन् भनेर सोधेको थियो। अब नेपालमा वातावरण प्रदूषण नियन्त्रण गर्नलाई के व्यवस्थाहरू गरेका छ, जलवायु परिवर्तन व्यवस्थापनका लागि के के प्रोभिजनहरू चाहिँ नेपाल गभर्मेन्टले गरेको छ भनेर सोध्न सक्यो हैन। त्यसै गरी यो 5 नम्बरको टपिक पनि एकदम महत्त्वपूर्ण छ है। यो जनसङ्ख्याको बारेमा सोध्न सक्छ, रोजगारी, मानव विकास र गरिबीको अवस्था, यो धेरै महत्त्वपूर्ण टपिकहरू हुन्। नेपालको आर्थिक विकासमा प्रमुख आधारहरू भनेको छ। जस्तै कहिलेकाहीँ चाहिँ यो टपिकबाट नेपालको आर्थिक विकासका प्रमुख आधारहरू के के हुन् संक्षिप्तमा चर्चा गर्नुहोस् भनेर भन्न सक्छ हैन। पोहोर साल चाहिँ यो कृषिबाट सोधेको थियो सायद, कहिलेकाहीँ उद्योगबाट सोध्न सक्छ, व्यापारबाट सोध्न सक्ला हैन। यो प्रत्येक टपिकहरूलाई तपाईँहरूले हेर्नुहोला। अनि यो 7 नम्बरको पनि एकदमै महत्त्वपूर्ण छ, यसबाट पनि पोहोर साल क्वेसन आएको थियो, विद्युत प्राधिकरणको परिचय दिनुहोस्, यसका उद्देश्यहरू लेख्नुहोस् भनेर भनेको थियो है। अब यसपालि पनि सोध्न सक्छ, नेपालको जलस्रोतको अवस्था के छ, समस्याहरू के छन्, सौर्य ऊर्जाका सम्भावनाहरू के छन् नेपालमा, वायु ऊर्जाका सम्भावनाहरू के छन्, जलविद्युत भन्नाले के बुझ्नुहुन्छ, जलविद्युतको विकास नेपालमा कस्तो छ। यसरी चाहिँ तपाईँहरूलाई अलिकति एनालाइटिकल क्वेसनहरू पनि सोध्न सक्छ 5 मार्क्समा। प्रायः त अब 5 मार्क्समा एनालाइटिकल क्वेसनहरू नसोध्ला हैन, तर पनि कहिलेकाहीँ चाहिँ कुनै टपिकहरू त्यस्तो हुन्छ जसबाट चाहिँ अलिकति विश्लेषणात्मक प्रश्नहरू सोध्न सक्छ। अनि 8औं नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भन्ने छ। यसबाट पनि तपाईँहरूलाई पोहोर साल क्वेसन सोधेको छ, यो युएनओबाट सोधेको थियो क्वेसन है। यसपालि पनि सोध्न सक्छ फेरि, यो पनि राम्रोसँग हेर्नु होला तपाईँहरूले। यो सार्क सम्बन्धी, युएनओ सम्बन्धी, यो सार्कका युएनओका एजेन्सीहरू सम्बन्धी क्वेसनहरू हेर्नु होला। समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू भनेको छ। अब यो जल्दो बल्दो अवस्था के छ नेपालको परिप्रेक्ष्यमा, त्यो चाहिँ तपाईँहरूले हेर्नु होला, कहिलेकाहीँ सोध्न सक्छ। यो चाहिँ तपाईँहरूको कति मार्क्सको भयो, 70 मार्क्सको भयो है त। यसबाट चाहिँ तपाईँहरूलाई 70 नम्बरको सोध्छ। ल यति पढ्नुभयो भने त तपाईँको 70 नम्बर त कहीँ पनि जाँदैन नि त हैन। 70मा 70 चाहिँ आउने होइन है, फेरि त्यसरी नबुझ्नु होला। अनि अर्को टपिक चाहिँ गणित सम्बन्धी ज्ञान भन्ने छ। यसबाट तपाईँहरूलाई चाहिँ जम्मा 25 अङ्कको सोध्ने रहेछ है। गणित सम्बन्धी ज्ञानबाट तपाईँहरूलाई 25 अङ्कको सोध्छ। यसमा 5 मार्क्सको 4वटा क्वेसन आउँदो रहेछ र एक एक मार्क्सको चाहिँ 5वटा क्वेसनहरू आउँदो रहेछ। र यसमा टपिकहरू छन्, अब पर्सेन्टेज भिन्न छ, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम, एक एक नियम। अब यसलाई पनि तपाईँहरूले अब म्याथ भन्ने कुरा चाहिँ प्र्याक्टिस नगरी चाहिँ हुँदैन हैन, प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ। म्याथमा चाहिँ जति सक्नुहुन्छ तपाईँहरूले प्र्याक्टिस नै गर्नुहोला। त्यस्तो एकदमै गाह्रो म्याथ पनि सोध्दैन हैन, बेसिक नै सोधेको छ। तपाईँहरूले यो अगाडिको वर्ष हेर्नुहुन्छ भने पनि बेसिक नै छ म्याथ, त्यस्तो गाह्रो छैन है त। अब कम्प्युटरबाट हामीले यो 25 मार्क्सको गऱ्यौँ हैन, अनि माथि 70 मार्क्सको गऱ्यौँ। अब 5 मार्क्सको मात्रै बाँकी रह्यो नि त हैन, 95 मार्क्सको भइसक्यो। अब यो जम्मा जम्मी 5 मार्क्सको बाँकी छ र यो कम्प्युटरबाट सोध्छ र कम्प्युटरबाट पनि एकदम बेसिक कुराहरू सोध्छ। यसमा थ्योरी सोध्दैन, यसमा चाहिँ तपाईँहरूलाई एमसिक्यू मात्रै सोध्छ है त। Word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारीहरू। र हामी द्वितीय पत्रबाट पनि सरसर्ती हेर्छौँ। जस्तो द्वितीय पत्रमा हेर्नुहुन्छ भने अब 100 मार्क्सको हामीले हेरिहाल्यौँ होइन, अब यो 100 मार्क्सको मात्रै बाँकी रह्यो नि त। यसमा पनि दुईटा खण्डहरू छन्, 50-50 गरेर 50-50 गरेको छ। 50मा चाहिँ सेवा सम्बन्धी ज्ञान भनेको छ, यो विषयगत ज्ञान भयो जुन चाहिँ तपाईहरुलाई अफिसमा काम लाग्ने ज्ञान हो हैन। यो 50 अङ्कको मात्रै सोध्छ है, यसमा विस्तृत ज्ञान चाहिँ।
जस्तो नेपालमा जलविद्युतको सम्भावना र विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका भनेको छ। जस्तै यो टपिकबाट नोट बनाउनु पर्यो भने जलविद्युत भनेको चाहिँ के हो, नेपालमा जलविद्युतको सम्भावना के छ, तथ्यगत रूपमा चित्रण गर्नुहोस् भन्ला कहिलेकाहीँ हैन। नेपालमा जलविद्युत विकासमा के कस्ता सम्भावनाहरू छन् हैन, अनि नेपालको जलविद्युत विकासमा चाहिँ के कस्ता बाधा अडचनहरू आउँछन् अथवा चुनौतीहरू, समस्याहरू भनेर सोध्न सक्छ। विद्युत विकासमा चाहिँ नेपाल विद्युत प्राधिकरणले कस्तो भूमिका खेलेको छ अथवा त्यो भूमिकालाई अझै प्रभावकारी बनाउनलाई के गर्नु पर्ला हैन। निजी क्षेत्र भन्नाले तपाईँले के बुझ्नुहुन्छ, निजी क्षेत्रले चाहिँ विद्युत विकासमा के कस्तो भूमिका खेलेको छ, यसरी पनि तपाईँहरूले क्वेसन सोध्न सक्ने भयो। अर्को टपिक छ यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय, यो विभिन्न विभागहरूको बारेमा दिएको छ। यसबाट तपाईँहरूले चाहिँ यिनीहरूको परिचय पढ्नुहोला सबैभन्दा पहिला। जस्तो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको परिचय पढ्ने हैन, कहिले स्थापना भयो, के उद्देश्यले स्थापना भयो, यसको गठन कसरी हुन्छ, यो चाहिँ यो मन्त्रालयको बारेमा यसरी पढ्नुहोला। अनि यसको उद्देश्य चाहिँ के हो, किन यो मन्त्रालय स्थापना भयो हैन, विद्युत विकासमा यिनीहरूको भूमिका के हुन्छ भनेर सोध्यो भने यिनीहरूको काम कर्तव्यलाई उल्टाएर लेख्दा पनि हुन्छ है। जस्तो 3 नम्बरमा चाहिँ अब यो अफिस म्यानेजमेन्ट सम्बन्धी छ, कार्यालय के हो, यसको महत्त्व के हुन्छ, कार्यालयका कार्यहरू के हुन्, कार्य वातावरणको बारेमा दिएको छ, कर्मचारीमा हुनुपर्ने गुणहरू। अर्को चाहिँ यहाँनिर पत्र व्यवहारको बारेमा दिएको छ, यो पनि अफिस म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू हुन्। अब परिपत्र, टिप्पणी हैन, फाइलिङका कुराहरू, यो सामान्य कुरा छन्, तपाईँले हेरिहाल्नुहुन्छ। अभिलेख व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण टपिक हो, यसबाट क्वेसन लगभग लगभग आउने नै गर्छ है। अनि यो थोरै यहाँनिर लेखा सम्बन्धी कुराहरू छन्, जस्तो माग फारम, खरिद आदेश, खर्च हुने माल सामान, खर्च भई नजाने माल सामान र सानो नगदी कोष। त्यसै गरी 8 नम्बरमा चाहिँ कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व, कार्यालय व्यवस्थापनमा सूचना प्रणालीको महत्त्व र आवश्यकता, यो कम्प्युटरसँग सम्बन्धित पनि हुन्, कम्युनिकेसनसँग सम्बन्धित क्वेसनहरू आउन सक्छन् यसबाट। अर्को चाहिँ यहाँनिर सार्वजनिक प्रशासन र कर्मचारी प्रशासन छ, एउटा यहाँनिर छ, एउटा यहाँनिर छ। यसलाई एउटै टपिकमा गाभेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। कर्मचारी प्रशासन र सार्वजनिक प्रशासनलाई सँगै पढ्दाखेरि सजिलो हुन्छ है त। अब नेपाल विद्युत प्राधिकरणमा कर्मचारीको वृत्ति विकासको विद्यमान अवस्था र चुनौती भनेको छ, यो तपाईँले वेबसाइट भिजिट गरेर हेर्न सक्नुहुन्छ। बजेट तर्जुमा कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन। बजेट के हो, बजेटको तर्जुमा कसरी हुन्छ, बजेट कार्यान्वयनमा के समस्याहरू छन्, चुनौतीहरू के के छन् हैन, बजेटको अनुगमन तथा मूल्याङ्कन भने के हो, कसरी गरिन्छ हैन, प्रभावकारी छ कि छैन, यी कुराहरू चाहिँ बजेटसँग सम्बन्धित क्वेसनहरू हुन्। अब यहाँनिर सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयको बारेमा भनेको छ। अब यसमा पनि त्यस्तै क्वेसनहरू हुन्। सुपरिवेक्षण भने के हो, किन गर्नुपर्छ, कसरी गरिन्छ, किन कसरी के, यिनै कुराहरू पढ्नुपर्छ है त। अनि 13 नम्बरमा सार्वजनिक प्रशासन हामीले माथि भनिसकेका छौँ। सार्वजनिक सेवा प्रवाह भनेको छ, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न टपिक हो। यसबाट पनि तपाईँहरूलाई सार्वजनिक सेवा भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व किन छ हैन, सार्वजनिक सेवा प्रभावकारी नहुनुका कारण के छन् अथवा यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला हैन, सार्वजनिक सेवा प्रवाह गर्ने आधार के छन्, तरिकाहरू, माध्यमहरू, सेवा प्रदायकको भूमिका कस्तो हुन्छ, सेवाग्राहीको अधिकार र दायित्व के हो, यी कुराहरू पढ्नुपर्छ है। अर्को चाहिँ यहाँनिर नागरिक बडापत्र, ग्राहक सन्तुष्टि। ग्राहक सन्तुष्टि भन्नाले के बुझ्नुहुन्छ, नेपाल विद्युत प्राधिकरणमा ग्राहकहरू सन्तुष्ट छन् त भनेर यसरी क्वेसन सोध्न सक्छ। ग्राहक सन्तुष्टि बढाउन के गर्नु पर्ला हैन, नागरिक बडापत्र भनेको के हो, ग्राहक सन्तुष्टि बढाउनका लागि नागरिक बडापत्रको भूमिका कस्तो हुन्छ, यसरी पनि सोध्न सक्छ है। अर्को चाहिँ सुशासन भन्ने टपिक छ। सुशासन आफैमा एकदमै धेरै महत्त्वपूर्ण टपिक हो र यसबाट तपाईँहरूलाई सुशासन भन्नाले के बुझ्नुहुन्छ, सुशासनका तत्त्वहरू के हुन् हैन, यसका सिद्धान्तहरू के के हुन्, सुशासन किन आवश्यक छ, यस्ता क्वेसनहरू यसबाट सोध्छ। अर्कोमा चाहिँ आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भन्ने टपिक छ र यो पनि एकदमै धेरै महत्त्वपूर्ण टपिक हो। आन्तरिक नियन्त्रण के हो, किन चाहिन्छ हैन, आन्तरिक नियन्त्रणका उद्देश्यहरू के के हुन्, यसका टुलहरू के के छन्, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको भिन्नता के छ, यिनीहरूको महत्त्व, त्यसै गरी आन्तरिक नियन्त्रणमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको भूमिका कस्तो छ, यसरी चाहिँ तपाईँहरूले क्वेसन कलेक्सन गरेर नोट किपिङ गर्नुहोला। र अर्को 50 अङ्कको चाहिँ कानुन सम्बन्धी ज्ञान छ है त। यहाँनिर तपाईँहरूले जम्मा जम्मी 9-10 वटा कानुनहरू पढ्नुपर्ने हुन्छ, तर सबै कानुनहरू चाहिँ पुरा पढ्नु पर्दैन, त्यसभित्र दिएका जति तोकेको छ त्यति भागहरू पढ्दा हुन्छ है। जस्तो नेपालको संविधानबाट चाहिँ प्रारम्भिक पढ्ने नागरिकता सम्बन्धी, अब नागरिकता भनेको के हो, नागरिकता किन चाहिन्छ हैन, नागरिकता सम्बन्धमा के कस्ता व्यवस्थाहरू संविधानले गरेका छ, यो कुरा हेर्ने। मौलिक हक र कर्तव्य भनेको छ हैन, मौलिक हक भनेको के हो, नेपालको संविधानले व्यवस्था गरेका मौलिक हकहरूको सूची बनाउनुहोस् अथवा त्यो भित्रका मौलिक हकहरूको बारेमा सोध्न सक्छ। राज्यका निर्देशक सिद्धान्त भने के के हुन्, राज्यका नीति भन्नाले के बुझ्नुहुन्छ, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन, उपयोग सम्बन्धी नीतिको बारेमा लेख्नुहोस्, यसरी भन्न सक्छ है। राज्यको दायित्व भनेको के हो, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, यसै गरी अनुसूचीहरू 1 देखि 9 सम्म पढ्नुहोस् भनेर भनेको छ। अब यो कानुनका कुराहरूमा नोट बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई सजिलो छ है। कानुन तपाईँहरूले वेबसाइटबाट डाउनलोड गरेर जुन जुन भागमा यो तोकेको छ तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर नोट बनाउन सक्नुहुन्छ। विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनियमावली पुरै पढ्नुपर्छ तपाईँहरूले। आर्थिक प्रशासन विनियमावलीमा यो तोकेका परिच्छेदहरू परिच्छेद 1, परिच्छेद 5, 6 र 16, जम्मा जम्मी चारवटा परिच्छेदहरू मात्रै पढ्नुहोस् भनेको छ। अब विद्युत प्राधिकरण ऐन धेरै ठुलो पनि छैन, सानो छ, यसलाई पढिहाल्नुहुन्छ। विद्युत ऐन पनि धेरै सानो छ, सूचनाको हक सम्बन्धी ऐन पनि सानो छ, यो नियमावली पनि धेरै सानो छ, अनि चोरी नियन्त्रण ऐन र यसको नियमावली पनि त्यति धेरै ठुलो छैन है। यो दुईटा अलिकति ठुलो छ, विद्युत नियमन आयोग ऐन 2074 र विद्युत वितरण विनियमावली 2078। त्यसै गरेर यो सङ्कलन विनियमावली धेरै ठुलो छैन। त्यसै गरेर यो भ्रष्टाचार निवारण ऐन 2059बाट चाहिँ तपाईँहरूलाई यो दुईटा व्यवस्था मात्रै पढ्नुहोस् भनेर भनेको छ। सुशासन ऐन 2064बाट पनि तपाईँहरूलाई धेरै पढ्नुपर्ने छैन, थोरै छ पढ्नुपर्ने कुराहरू। जग्गा प्राप्ति ऐन 2034 र यो दुईटा वातावरण संरक्षण ऐन 2076, यसको नियमावली 2077। तपाईँहरूले कानुनमा पढ्नुपर्ने कुराहरू यति नै हुन् है त। र अब क्वेसनहरू चाहिँ मैले तपाईँहरूलाई बेसिक कुराहरू बताइदिइहालेँ होइन, तपाईँहरूले यही अनुसार चाहिँ नोट किपिङ गर्नुहोला। र नोट बनाउँदाखेरि मैले अघि जसरी भने नि, सबैभन्दा पहिला क्वेसन कलेक्सन गरेर मात्रै नोट किपिङ गर्नुहोला, क्वेसन आन्सर फर्मेटमा नोट बनाउनु होला। यसरी बनाउँदाखेरि पछि तपाईँहरूलाई एक्जाममा लेख्न पनि सजिलो हुन्छ। अब लगभग लगभग 1-2 महिनामा तपाईँले नोट तयार गरिसक्नुभयो भने बाँकी 2-3 महिना तपाईँहरूले पढ्नुपर्ने हुन्छ र त्यति बेला पढ्यो भनेपछि अभ्यास गर्नलाई पनि थोरै समय बाँकी रहन्छ, त्यसपछि तपाईँले एक्जाममा लेख्न सक्नुहुन्छ है त। अब यो विद्युत प्राधिकरणको पाँचौँ तहको लेखा र प्रशासनको प्रथम पत्र चाहिँ एउटै हो, दोस्रो पत्र चाहिँ फरक हो है। दोस्रो पत्रमा पनि कानुनका केही कुराहरू मिल्छन्, विषयगत कुराहरू चाहिँ फरक हुन्छ। लेखामा चाहिँ लेखा सम्बन्धी कुरा हुन्छ भने प्रशासनमा चाहिँ प्रशासन सम्बन्धी कुराहरू नै हुन्छन् है त। ल ठिक छ। यसको बारेमा चाहिँ यदि तपाईँहरूलाई इनोटको आवश्यक छ भने चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नुहोला। मैले चाहिँ यो पाठ्यक्रम दुईटै पाठ्यक्रमलाई मर्ज गरेर एउटै उसमा चाहिँ क्वेसन आन्सर फर्मेटमा लगभग तपाईँहरूले त्यो नोटमा चाहिँ 400 देखि लिएर 500 वटा एक्जाम बेस्ड क्वेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले तल बायोमा राखिदिएको छु, तपाईँहरूले मलाई मेसेज गर्न पनि सक्नुहुन्छ। मैले समय मिलेसम्म चाहिँ कुनै अर्को भिडियो पनि बनाउने छु टपिकहरूमा, र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। भविष्यमा तपाईँहरूले यो च्यानलबाट अझै प्रभावकारी र तपाईँहरूलाई काम लाग्न सक्ने मेटेरियलहरू पाउन सक्नुहुन्छ है त। ल ठिक छ, अहिलेको लागि यति नै। तपाईँहरूको समय शुभ बितोस्। नमस्कार।